नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। व्यवस्थापिका संसदको आजको बैठक सूचना टाँगेर स्थगित भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध सत्तारूढ दलका सांसदले दर्ता गराएको महाभियोग प्रस्ताव फिर्ता नलिए संसद चल्न नदिने अडान लिएपछि बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित भएको हो। न्यायपालिकामाथि ठाडो हस्तक्षेप भएको भन्दै प्रस्तावको विपक्षमा रहेको एमाले प्रस्ताव फिर्ता नलिएसम्म संसद चल्न नदिने बताएको थियो। संसदको आजको कार्यसूचीमा कार्की विरुद्धको महाभियोग प्रस्तावमाथि छलफलको दिन र समय तोक्ने उल्लेख थियो। प्रधानमन्त्री पुष्पकमल दाहालसँग बिहान भएको छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव फिर्ता लिन आग्रह गर्दै नभई संसद चल्न नदिने बताउनु भएको थियो। गत आइतबारको संसद बैठकबाट सरकारले संविधान संशोधन विधेयक पारित गर्ने तयारी गरे पनि आवश्यक 2/3 नपुग्ने भएपछि आजका लागि सारेको थियो। यद्यपि आजको कार्यसूचीमा संशोधन विधेयक भने समावेश गरिएको थिएन। सत्तारूढ नेपाली कंग्रेस र माओवादी केन्द्रबीच आगामी वैशाख 31 गते हुने स्थानीय तह निर्वाचनको लागि पोखरा लेखनाथ र भरतपुर महानगरपालिकामा तालमेल गर्ने सहमति भएको छ। काठमाडौँ महानगरपालिकाको प्रमुखमा आफ्ना उम्मेद्वारलाई सहयोग गर्न माओवादी केन्द्रले गरेको प्रस्ताव कंग्रेसले अस्वीकार गरे पनि भरतपुर र पोखरा लेखनाथ महानगरमा भने सहकार्य गर्ने सहमति भएको हो। सहमतिसँगै निर्वाचन आयोगले उम्मेद्वारी फिर्ता लिन आज साँझ 5 बजेसम्म निर्धारण गरेको समयभित्र सम्बन्धित दलका उम्मेद्वारले मनोनयन फिर्ता लिनेछन्। माओवादी केन्द्रका तर्फबाट भरतपुरको प्रमुखमा रेणु दाहाल र कंग्रेसका तर्फबाट पोखरा लेखनाथको प्रमुखमा रामजी कुँवरले उम्मेद्वारी दिनुभएको छ। भरतपुरबाट उम्मेद्वारी दिने कंग्रेस उम्मेद्वार दिनेश कोइराला र पोखरा लेखनाथबाट उम्मेद्वारी दिने माओवादी केन्द्रका उम्मेद्वार विश्वप्रकाश लामिछानेले आफ्नो उम्मेद्वारी फिर्ता लिने स्रोतको भनाइ छ। माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालका अनुसार दुवै महानगरको उपप्रमुखमा समेत सहमतिको पहल भइरहेको छ। चुनावी तालमेल गर्ने बारे ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा बसेको कंग्रेस शीर्ष नेताहरूको बैठकमा सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रले चुनावी तालमेलका लागि गरेको प्रस्तावबारे जानकारी गराउनु भएको थियो। माओवादी केन्द्रले काठमाडौँ र भरतपुर महानगरपालिकाको प्रमुखमा आफूलाई सघाउन आग्रह गरेको बारे देउवाले बैठकमा जानकारी गराउनु भएको थियो। तर नेता प्रकाशमान सिंहले भरतपुर बाहेक अन्यत्र प्रमुख पद छोड्न नसकिने अडान राखेपछि कंग्रेसले चितवनमा रेणु दाहाललाई सहयोग गर्दै पोखरा लेखनाथमा माओवादी केन्द्रले रामजी कुँवरलाई सघाउने सहमति जुटाएको हो। काठमाडौँ र ललितपुर महानगरपालिकामा भने दुई पार्टीबीच चुनावी तालमेल भएको छैन। स्थानीय तह निर्वाचन अन्तर्गत आगामी वैशाख 31 गते हुने पहिलो चरणको निर्वाचनमा 3 गुणा बढी 44,041 जनाको उम्मेद्वारी परेको निर्वाचन आयोगले जनाएको छ। तीनवटा प्रदेशका 4 महानगर, 1 उपमहानगर, 92 नगरपालिका र 186 गाउँपालिकामा 13,556 सिटका लागि पहिलो चरणमा निर्वाचन हुन लागेको हो। तीनवटा प्रदेश अन्तर्गत 283 स्थानीय तह निर्वाचनमा गाउँपालिका अध्यक्ष र नगर प्रमुखका लागि 1,847 जनाको उम्मेद्वारी परेको छ। उपाध्यक्ष र नगर उपप्रमुखका लागि भने 1,367 जनाले मात्रै उम्मेद्वारी दिएको आयोगको भनाइ छ। नगरपालिकाको एक एक जना प्रमुख र उपप्रमुख, गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष, प्रत्येक वडाका वडाध्यक्ष निर्वाचित हुनेछन्। यस्तै प्रत्येक वडामा 2 खुल्ला, 1 महिला र 1 दलित महिला सहित 4 जना वडा सदस्य चुनिनेछन्। 2,598 वडामा वडा अध्यक्षको लागि 10,024 जनाको उम्मेद्वारी परेको आयोगको तथ्याङ्क छ। त्यस्तै खुला सदस्यतर्फ 15,937, महिला सदस्यको लागि 7,936 र दलित महिला सदस्यको लागि 6,599 जनाको उम्मेद्वारी परेको छ। अझै कतिपय स्थानबाट विवरण आउन बाँकी रहेकाले उम्मेद्वारको संख्या 45,000 भन्दा बढी पुग्ने आकलन गरिएको छ। वैशाख 31मा हुने प्रदेश नम्बर 3, 4 र 6 का स्थानीय तहहरूको निर्वाचनको लागि गत मंगलबार उम्मेद्वार ती दर्ता भएको थियो। उम्मेद्वारी फिर्ताको लागि आज 5 बजेसम्मको समय तोकिएको छ। भोलि बिहान 10 बजे उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने कार्यतालिका सार्वजनिक गरेको आयोगले भोलि नै उम्मेद्वारलाई समेत चुनाव चिन्ह प्रदान गर्दैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। पदबाट राजीनामा दिएका उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि फेरि काममा फर्कनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवासँग आज बिहान छलफलपछि निधि राजीनामा फिर्ता लिन सहमत हुनुभएको उहाँको प्रेस सल्लाहकार रामजी दाहालले जानकारी दिनुभयो। प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने कंग्रेस र माओवादी केन्द्रको निर्णयप्रति असन्तुष्टि जनाउँदै उहाँले गत आइतबार राजीनामा दिनुभएको थियो। भेटमा प्रधानमन्त्री दाहाल र सभापति देउवाले स्थानीय तह निर्वाचनको संघार।
विवाद गर्दा राम्रो सन्देश नजाने भन्दै राजीनामा फिर्ता गरेर काममा फर्कन आग्रह गरेपछि निधि सहमत हुनुभएको बताइएको छ। महाअभियोग प्रस्ताव दर्ता लगत्तै निधिले राजीनामा दिए पनि प्रधानमन्त्रीले स्वीकृत गर्नुभएको थिएन। राजीनामा फिर्तासँगै उहाँ आजैबाट मन्त्रालयको नियमित काममा फर्कनु भएको छ। निर्वाचन विरोधी कार्यक्रम गरेको आरोपमा प्रहरीले बर्दियाको गुलरियाबाट नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका 13 जना कार्यकर्तालाई पक्राउ गरेको छ। उद्योग वाणिज्य संघको सभा कक्षमा बसेर निर्वाचन बहिष्कार सम्बन्धी छलफल गर्ने क्रममा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा जिल्ला इन्चार्ज देवकोला अधिकारी सहित जिल्ला कमिटी सदस्य रहेका छन्। घटनास्थलबाट चुनाव विरोधी पर्चा, पम्पलेट लगायत सामग्री बरामद गरेको प्रहरीले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।